यसपालि विशेष गरी हामी प्रत्येक वर्ष भानु जयन्ती भव्य र सभ्य रूपमा मनाउने गर्छौँ। तर यसपालि तपाईँहरू सबैलाई विदित भएको कुरा हो, हाम्रा राज्यकै गौरव स्वनामधन्य साहित्यका साधक पद्मश्रीले विभूषित श्री सानु लामाको भर्खरै मात्र अथवा हिजो मात्र निधन भएकोले गर्दा हामीले अरू रङ्गारङ्गी सम्पूर्ण कार्यक्रमहरूलाई स्थगित गरेर आज केवल भानु शालिग भएको ठाउँमा उपस्थित भएर उहाँप्रति श्रद्धासुमन अर्पण गर्ने कार्य मात्र सम्पादन गर्न सक्यौँ। यस क्रममा आज हामीसँग हुनुहुन्थ्यो सिक्किमका सम्माननीय राज्यपाल महोदय अनि सिक्किमका सम्माननीय मुख्यमन्त्री महोदय, त्यसै गरी मन्त्री परिषदका व्यक्तित्वहरू अनि अन्य पार्षदगण लगायत साहित्य भाषा अनुरागी धेरै व्यक्तित्वहरूको उपस्थिति थियो, किनभने उहाँहरू प्रत्येक भानु जयन्तीमा भानुभक्तलाई श्रद्धासुमन गर्न आउने गर्नुहुन्छ। यद्यपि हामीले श्रद्धासुमन अर्पण गर्ने कार्य भने यसपालि पनि रोकेनौँ, तर अरू रङ्गारङ्ग कार्यक्रम र्यालीदेखि लिएर अथवा शोभायात्रादेखि लिएर मनन भवनमा गरिने जुन विभिन्न प्रकारका कार्यक्रम, पुरस्कार हस्तान्तरण अथवा वितरणका कार्यक्रमहरू थिए, ती सबै नै हामीले स्थगित गर्नु पर्यो। त्यसको बावजुद पनि हामीले तर यहाँहरूलाई जानकारी गराउनु पर्दा हाम्रो धेरै प्रतियोगितात्मक कार्यक्रमहरू पनि थिए भानु जयन्तीमा। ती कार्यक्रमहरू हामी भानु जयन्ती पूर्व नै गर्ने गर्छौँ। यो हामीले 7, 8 र 9 तारिक जुलाईका दिन सम्पन्न गरिसकेका छौँ। जस्तो रामायण पाठमा पनि हामीले प्रतियोगिता राखेर स्कुल स्तरमा अथवा विद्यालय स्तरमा र खुल्लामा पनि गऱ्यौँ भने कविता पनि स्कुल स्तर अनि खुल्लामा पनि गऱ्यौँ। त्यसै गरी नृत्य प्रतियोगिता पनि स्कुल स्तरमा गऱ्यौँ। यसरी हामीले प्रतियोगितात्मक कार्यक्रम प्राय प्राय सम्पन्न गरिसकेका थियौँ र ती प्रथम हुनेहरूलाई आजको कार्यक्रम अन्तर्गत मनन भवनमा समेट्ने हाम्रो उद्देश्य थियो। यद्यपि मनन भवनमा सम्पन्न गरिने कार्यक्रम आज हुने छैन, हामी केवल आज यहाँ भानुभक्तप्रति श्रद्धा सुमन गर्न मात्र उपस्थित भएका छौँ र सो सम्पन्न भइसकेको छ।
जुन यो पुरस्कार वितरणको प्रोग्रामहरू छ, यो कहिले?
मोस्ट प्रोभाब्ली हामीले सोचेको छौँ, अब हामीले गर्दै गरेको हाम्रो क्यालेन्डर इभेन्ट अनुसार अब आउने कार्यक्रम हो भाषा, नेपाली भाषाले मान्यता पाएको भाषा मान्यता दिवस, त्यो 20 अगस्तमा पर्छ प्रत्येक वर्ष र त्यस दिन नै यी सम्पूर्ण पुरस्कारहरूलाई समेटेर एउटा बृहत् कार्यक्रम गरौँ भन्ने हामीले उद्देश्य राखेका छौँ। र यसमा हामीलाई सम्माननीय मुख्यमन्त्री श्री प्रेमसिंह तामाङबाट पनि सुझाव आएको छ, तपाईँहरूले भाषा दिवसको अवसरमा यी सम्पूर्ण कार्यक्रमहरूलाई समेट्न सक्नुभयो भने सुनमा सुगन्ध थपिन्छ भन्ने उहाँको पनि सुझाव छ र सो सुझावलाई हामी सिरोपर गर्ने उद्देश्यमा छौँ।
आज भानु जयन्तीको उपलक्ष्यमा जेनरल पब्लिकलाई के मेसेज दिन चाहनुहुन्छ?
विशेष गरी भानुभक्तले हाम्रो सम्पूर्ण जातिलाई एकत्रित गराउने काम गर्नुभयो। एउटा रामायण उल्था गरेर एउटा सिङ्गो जातिको निर्माण गर्नुभयो, एउटा पढ्ने संस्कृति निर्माण गर्नुभयो, पढ्ने कल्चर डेभलप गरिदिनु भयो अनि संस्कृतिप्रति सचेत रहने कुरा सिकाउनु भयो। सानाले ठुलालाई मान सम्मान गर्ने अनि ठुलाले सानालाई माया गर्ने, प्रेम गर्ने जस्ता मानववादी भावनाहरूको जागृत गराउनु भयो, त्यो सचेतना जगाउनु भयो। यसैले अब उहाँको जुन मार्गदर्शन छ त्यसलाई अपनाएर हामी साँच्चै नै मानवतावादी बन्न सक्यौँ अथवा राम जस्तो चरित्रवान व्यक्तित्व बन्न सक्यौँ भने हाम्रो समाज अवश्य नै अझ विकासको चरमचुरीतिर पुग्छ भन्ने म आशा साँच्दछु।